उहाँको पोजिसनिङ पनि जसरी पुटिन, अर्को चाहिँ चाइनाको प्रेसिडेन्ट, नर्थ कोरियाको चाहिँ डिक्टेटरहरू जसरी चाहिँ एउटा चाहिँ अगाडि शानसित हिँडिरहेका छन्, उहाँ लुत्रुक्क भिजेर पछाडि हुनु भएको छ। यसमा हामीलाई दुःख लाग्छ। अहिले प्रधानमन्त्रीज्यूको चाहिँ चाइनाको भिजिटमा उहाँको पोजिसनिङ कस्तो थियो? पोजिसनिङ भनेको उहाँको हैसियत के थियो भन्दाखेरि देश गरिब भएकोले, देश कुशासनले व्याप्त भएकोले, देश भ्रष्टाचारीहरूको अखडा भएकोले, बिचौलियाको अखडा भएकोले उहाँ लुत्रुक्क चाहिँ भिजेको बिरालो जस्तो गएर बस्नु परेको छ। कानुनी राज्यको स्थापना गर्नुहोस्, right man in right place को चाहिँ व्यवस्था गर्नुहोस्, बिचौलियाहरूलाई चाहिँ प्रवेश गर्न नदिनुहोस् र साँच्चीकै देशलाई माया गर्नुहोस्, समृद्धितर्फ लैजानुहोस्। नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र समृद्ध भयो, राष्ट्र शक्तिशाली भयो भने त्यसको सम्मान देश विदेशमा नेपालीको सम्मान बढ्दछ। अहिले हालै प्रधानमन्त्रीज्यू चाइनामा हुनुहुन्छ, सायद आज फर्किनुहुन्छ होला। उहाँले धेरै प्रोग्रामहरूमा, एससीओको प्रोग्राममा एटेन्ड गरिरहनु भएको छ र परेडमा पनि, आर्मीको त्यो परेडमा पनि उहाँ सहभागी हुनुभयो होला। मैले यहाँ खालि एउटा यहाँहरूलाई आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहेको भने, यदि देशमा सुशासन कायम भयो, देशमा कानुनी राज्यको स्थापना भयो, देशमा right man in right place भयो भने देश समृद्ध हुन्छ र उसको इज्जत बढ्दछ। अहिले प्रधानमन्त्रीज्यूको चाहिँ चाइनाको भिजिटमा उहाँको पोजिसनिङ कस्तो थियो? पोजिसनिङ भनेको उहाँको हैसियत के थियो भन्दाखेरि देश गरिब भएकोले, देश कुशासनले व्याप्त भएकोले, देश भ्रष्टाचारीहरूको अखडा भएकोले, बिचौलियाको अखडा भएकोले उहाँ लुत्रुक्क चाहिँ भिजेको बिरालो जस्तो गएर बस्नु परेको छ। उहाँको त्यो मोरल पनि केही देखिँदैन। उहाँको पोजिसनिङ पनि जसरी पुटिन, अर्को चाहिँ चाइनाको प्रेसिडेन्ट, नर्थ कोरियाको चाहिँ डिक्टेटरहरू जसरी चाहिँ एउटा चाहिँ अगाडि शानसित हिँडिरहेका छन्, उहाँ लुत्रुक्क भिजेर पछाडि हुनु भएको छ। यसमा हामीलाई दुःख लाग्छ, एउटा नेपालीको नाताले हामीलाई दुःख लाग्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू, देशमा सुशासन कायम गर्नुहोस्, कानुनी राज्यको स्थापना गर्नुहोस्, right man in right place को चाहिँ व्यवस्था गर्नुहोस्, बिचौलियाहरूलाई चाहिँ प्रवेश गर्न नदिनुहोस् र साँच्चीकै देशलाई माया गर्नुहोस्, समृद्धितर्फ लैजानुहोस्। नत्र तपाईँको हालत नेपालमा आएर ठुल्ठुलो कुरा गर्नुहुन्छ, विदेश गएर लुटुक्क त्यो बिरालो जस्तो, भिजेको बिरालो जस्तो लुत्रुक्क पछाडि तपाईँको पोजिसन हुन्छ, तपाईँको इज्जत हुँदैन, तपाईँको मान हुँदैन, तपाईँको प्रतिष्ठा हुँदैन र सम्पूर्ण नेपाली 2 करोड 90 लाख नेपालीको प्रतिष्ठा इज्जत हुँदैन। त्यसकारणले देशमा सुशासन कायम गर्नको लागि यी अहिलेका नेताहरूबाट मात्र सम्भव छैन, नागरिक पनि चनाखो हुनुपर्छ भन्ने मेरो सबैलाई अपील गर्न चाहन्छु। धन्यवाद, नमस्कार।